थरकै आधारमा चाहिँ मान्छेहरूले विभेद गरिरहेका छन् अहिले पनि, हैन? तर थर त केसँग सम्बन्धित छ भने ठाउँसँग सम्बन्धित छ कि अधिकांश थरहरू चाहिँ नामको पछाडिका थरहरू, जस्तो म श्रीपाली हो, हैन? श्रीपाली र शिरपालीहरू शिरपुखानीबाट आएको कारणले, मुगु जिल्लाको शिरपुखानी भन्ने ठाउँबाट आएको कारणले म शिरपाली हो, हैन? पौडवाल भन्ने ठाउँबाट आएको कारणले पौड्याल हो। अब के पौडवाल भन्ने ठाउँबाट आएका पौड्यालहरू मात्रै हुन् त? होइन नि त। त्यहाँबाट त दलित पनि हिँडे, गैर दलित पनि हिँडे, जनजातिहरू पनि हिँडे, सबै हिँडे नि त। त्यसो हुनाले यसो सोच्ने भए त सबै के अरे पौड्यालहरू त दलित पनि हुन्, होइन, गैर दलित पनि हुन्। यस कारणले थर भनेको केवल ठाउँसँग जोडिएको, केही पेसासँग जोडिएको, केही पदवीहरूसँग जोडिएको कुरा छ कि यो चाहिँ कुनै जातसँग जोडिएको, निश्चित जातको विरासत बोक्ने कुरा होइन। यस कारणले कतिपयले मलाई पनि सोध्नुहुन्छ कि तपाईँ जसिन्द्र पछाडि पहिला श्रीपाली राख्नुभएको थियो, अहिले चाहिँ तपाईँ जसिन्द्रजी भनेर लेख्नु भएको छ फेसबुकमा, यो चाहिँ के हो भनेर केहीले सोध्नुहुन्छ। जस्तो थर जातमा गौरव गर्ने कुरा चाहिँ आवश्यक कुरा चाहिँ होइन। किन होइन भने म मेरो जात विश्वकर्मा हो भनेर मैले गौरव गर्न थालेँ भने मैले मभन्दा सानो भनिएका, जसले समाजले उच्च निचको व्यवस्था अनुसार चाहिँ मभन्दा सानो, मेरो जातभन्दा अर्को जातलाई सानो भनिएको छ, ऊप्रति म विभेद गर्न थाल्छु कि। किनभने मलाई जब म विश्वकर्मा हो भन्नेमा गौरव हुन थाल्छ, त्यसपछि मैले परिवारलाई सानो देख्न थाल्छु, वादीलाई सानो देख्न थाल्छु, गन्धर्वलाई सानो देख्न थाल्छु कि। यसकारण जात गर्व गर्ने विषय होइन, यो त सामान्य परिचयको कुरा हो। लवन शिरपाली, जसिन्द्र शिरपाली, यो त एकदम परिचयको रूपमा मात्रै लिने कुरा हो कि यो चाहिँ गौरव गरेर आत्मसम्मान बढाउने कुरा चाहिँ होइन। यसकारणले थरको जातको जुन विषय छ यसकै आधारमा नेपाली समाज बाँडिएको छ, होइन? यो चाहिँ आवश्यक छैन, हुन पनि हुँदैन। र जात व्यवस्था उन्मूलन हुनु भनेको समान दृष्टिकोण बन्नु हो, अरूको जस्तै आर्थिक हैसियत बन्नु हो, अरूको जस्तै राजनीतिक समानता आउने कुरा हो, अरूको जस्तै सांस्कृतिक समानता आउने कुरा हो। राज्यको नीति निर्माण गर्ने तहमा अरू समुदायका मान्छेहरू जसै गरी आज पुगेका छन् त्यसै गरी पुग्न पाउने भन्या हो। अनि अर्थतन्त्रको क्षेत्रमा अरूले जसै गरी धनार्जन गर्न पाएका छन् त्यसै गरी गर्न पाउने भन्या हो। र संस्कृतिको क्षेत्रमा विभेदका कुराहरू छ, होइन? त्यसपछि निर्णय गर्ने कुराहरू छ, त्यो त्यसै गरी समान रूपमा गर्न पाउने भन्या हो, त्यो लेभलमा ल्याउने भन्या हो। न कि यो होइन कि अब दलितहरू माथि पुगेर फेरि गैर दलितहरूलाई विभेद सुरु गर्ने भन्या चाहिँ होइन। यो चाहिँ जात व्यवस्थाको अन्त्य गर्ने भन्या चाहिँ दलितहरूको मात्रै होइन कि गैर दलितको पनि समस्या समाधान गर्ने भन्या हो कि। किनभने मैले अघि पनि भने कि उपाध्याय बाहुन र जैसी बाहुन बिचमा विभेद छ, जैसी बाहुन र झर्रो छेत्री बिचमा विभेद छ, होइन? उपाध्याय बाहुनले खसले छोएको खाँदैन, खसले पकाएको कुरा खाँदैन, त्यो भान्सा उसको परिवारमा चल्दैन। जात व्यवस्थाको उन्मूलन गर्ने भनेको उनीहरू बिचको त्यो असमानतालाई पनि समान बनाउने भन्या हो।